दाइ हेर्नु ल भिडियो है।
हेलो साथीहरू, नमस्ते and welcome back to my vlog. आजको यस हाइक चाहिँ हाम्रो गोदावरीदेखिको चाहिँ लेलेसम्मको रहेको छ। हाम्रो हाइक चाहिँ गोदावरी बस स्टपदेखिको चाहिँ सुरु भएको छ। यहाँबाट हामी करिब आधी घन्टाको उकालो बाटो हिँडेपछि चाहिँ हामी मार्बल डाँडामा पुग्नेछौँ। आधी घन्टाको उकालो बाटो हिँडेपछि हामी मार्बल डाँडामा आइपुगेका छौँ।
डाँडा है हजुर। ल भनेपछि एउटा यो
खिच्न पनि खिच्न मन नलाग्ने छ कि भ्यू।
भ्यू झिलिमिली छैन अरे, अधुरो छ, मधुरो टाइपको।
बोटानिकल गार्डन कहाँ हो?
यता तल
कता तल?
आइफोनको काम छैन यस्तैमा त यहाँ त। ल आमा तल छ है, यहाँ तल भ्यू खतरा। खासै राम्रो क्लियर भ्यू नै आएन क्या यो मधुरो भएर। यो बिचमा को आएको त्यहाँ
अब माथि नै
भनेपछि यहाँबाट भ्यू पनि खासै राम्रो नआउला भन्ने कुरो गर्नु लागेको। आइसकेको दाइहरू आएछ आयो होइन,
आउनु आउनु, अब जाने हो।
त्यसलाई फिट गर्नु पर्ने, त्यसलाई पुरा मोबाइलमा पनि कनेक्ट गर्नुपर्छ होला मोबाइलमा। ए
भ्याउनै छ,
टाइम लाग्छ होला हो त्यसो त।
लाग्दैन, भइसक्यो।
अँ यता पुरा गेम खेले जस्तो रहेछ त स्टेसनमा। यो के यतिकै उड्ने हो कि अटोमेटिक? अब
होइन, समाउनु त हो।
अन गरेको त्यो चाहिँ। ल ल ल स्टार्टिङ मोडमा है। ल
चार पाँचवटा राउन्ड एन्ड राउन्ड सर्ट लिनुपर्छ।
राउन्ड राउन्ड म क्लिप भन्दैछु नि यहाँनिर
ल ल,
कसरी ड्रोन उडाउने भन्ने कुरा। ल ल ल ल ल त्यसको लाइट बल पछाडि, लाइट बल लाइट। ल ल ल पुरा जुल्केर यस्तै लाइट बल्दो रहेछ त्यहाँ। ल ल ल ल ल ल ल सुरु भयो। ल त्यो घुमिसकेको ए त फोन अब ल गएको हो। ल ल ल ल कति हाइटमा उड्छ यो? हजुर हजुर 500 मिटर त हाई हो नि किन।
यो 500 मिटर, 500 मिटर
ल गयो गयो ल काट्ला काट्ला अरे। भने यस्तो पुरै मसिनो देख्दा किरा जस्तो सानो नै त्यो ठोकिँदैन त्यहाँ र। ए ठ्याक्कै त्यहाँबाट गयो। त्यसलाई ब्याक गरेर मिल्छ त्यहाँबाट है सट्टै। त्यो एक राउन्ड पो हान्नु ठ्याक्कै।
सबैको ग्रुप आयो।
ए मानेन
मानेन सेन्सरले
के किन त्यस्तो नि
सर्नु त्यहाँ उसमै माने, सेन्सर भेट्यो कि
सेन्सर
होइन,
त्यहाँ ठोकिन्छ होला। ल बल्ल हेलिकप्टर ल्यान्डिङ गरेँ यहाँनिर। Finally successful the mission. कति ह्याप्पी हुन्छ यो?
हुँदैन,
चरा चरा जस्तो।
हलुङ्गो पो हुन्छ, तातिँदैन यसको यो डिभाइसहरू यो हो र?
तातिन्छ नि, यो हाई उसमा उड्छ नि त।
समात ल समात। भनेपछि यसको पखेटा ए अघिको फोटो
यही अहिलेको फोटोहरूलाई यहाँ आइसक्यो।
त्यसको सेन्सर रहेछ क्यामेराको है।
झकास आएछ नि त फोटो त आमा दामी। ल ए 360 घुम्छ यसको क्यामेरा पनि हो।
अहिले नि त आयो नगर भयो।
अहिले अर्को स्टेपमा उडाउनु पर्छ।
माथि गर्नु लिने हो। यसलाई कसरी मिलाउने यसलाई राख्दा हेर्दा?
फोटो चाहिँ दामी आएको छ। भने त म यो सामान एकचोटि
ए
फर्स्ट चाहिँ यसको डिभाइस
को हो? छ आउनु आउनु बिस्तारै आउनु त्यहाँबाट।
नयाँ किने हो,
कति यसको प्राइस चाहिँ?
यो 90,000 छ।
आमा एक्सपेन्सिभ रहेछ लास्ट है।
डिजेआई मिनी 2 महँगो छ नि,
सजिलो छ चलाउनु।
यसको पुरै पार्ट
चलाउनु सजिलो छ।
खै ठिकै छ, इजी नै हुने।
चलाएपछि इजी नै हुन्छ होला। ए त निकाल्नु, ए फोल्डिङ पो गर्नुपर्ने, यसलाई खुट्टा भाँच्नुपर्ने यसरी। ए पुरा क्वालिटी कसरी जस्तो रहेछ
यो चाहिँ हाम्रो डिभाइस यो चाहिँ एकदम तातो हुन्छ कि, तर अहिले तात्नु भ्याएन।
यो। हामीले धेरै चलायौँ भर्खर त 5 मिनट होला युज गरेको यसलाई। यहाँ के के लेखेको छ यहाँनिर? यो के ब्याट्री नै हो यो?
हजुर ब्याट्री हो,
यो चाहिँ ए खै त हेर न आमा हो, नाम त याद हुन्छ मलाई प्रायः जस्तो। ओइ ए हो रहेछ, अलिक हेरौँ हेरौँ राम्रो हेरेर मात्रै हिँडौँ है। यो फलाम भन्दा म क्या डह्रो हुन्छ सबै होइन,
त्यो छैन दर त्यहाँ जान्छ माथि।
यो जान्छ मान्छे। यहाँ हल्का रिक्स छ, यहाँ खुट्टा छिर्यो भने सक्यो, खुट्टामा चोटपटक लाग्न सक्छ। यहाँबाट हेर्नुपर्छ है, नजर माथि हो फलाम। ल भनेपछि माथि यति नै हो, यति नै छ, इन्कम्प्लिट छ बनाएको भनेपछि।
इन्कम्प्लिट छ।
ल है ल है ल है। ओए यो त ए यस्तो रहेछ।
डन्डीमा बसेर हिँड्नु पर्ला।
ओहो हो ल ल यता आइरन टावरबाट हिँडेको भए ल यहाँबाट। ल भनेपछि मार्बल डाँडाबाट चाहिँ अब 10-15 मिनट उकालोबाट चाहिँ हामी के डाँडा हो यो? आइरन टावर, आइरन टावर है आमा। भनेपछि चार तला रहेछ, चार तला, धेरै अग्लो त होइन क्या अरे। के लेख्छ 2 फिट अरे, के ल्यायो
अलिकति रिक्स छ जस्तो लागेको छ कि त्यही भएर।
रिक्स हो यो। भनेपछि नजाउँ माथि है यो, नजाउँ नजाउँ। आइरन टावर भनेपछि पुरै फलामबाट चाहिँ टावर बनाएको त्यो भएर नाम पनि त्यो राखेको छ क्या। यहाँबाट कहाँ हो अब? अझ उकालो
यहाँबाट भन्ज्याङ। अब लास्ट एउटा उकालो छ त्यति हो।
हो र।
यति नै छ।
भनेपछि अब धेरै नजिक छ, नजिकै टावर। नजाउँ होला त्यहाँ अलिक रिक्स होला।
अलिक धेरै हुन थाल्यो चाहिँ त्यस्तो।
ल ल हामी चाहिँ आइरन चोक आइरन डाँडाबाट चाहिँ उकालो लाग्यौँ यहाँबाट, आइरन टावरबाट चाहिँ।
आइरन टावर त एकदम कामै नलाग्ने बनाइदिएको।
नामको मात्रै आइरन हो, वास्तवमा त पुरै रिक्स हो, त्यहाँ गएर काम रहन्छ वास्तवमा। यहाँ चाहिँ पुरा प्रो हाइकर भइसक्यो सबजना यहाँ। हो र, गाह्रो छ गाह्रो छ।
यो जाँदैछ
ल यहाँ चाहिँ एकदम ढकमक्क फुलहरू छ, दामी रहेछ फुलहरू यहाँ, गुराँसको फुल यहाँ चाहिँ। ओहो
छैन होइन।
यहाँ चाहिँ ठ्याक्कै कोपिला रहेछ है। फेरि कोपिला नाम गरेर केटी मान्छे हजुर भन्ला फेरि त। ए यहाँ चाहिँ गुराँस फुल मजाले फुल्नु भएको रहेछ यहाँ मजाले आफ्नो तरिकामा। ओहो यहाँ सिङ्गल जस सिङ्गल भएको फुल चाहिँ राम्रो देखिन्छ यहाँ जे जस्तो गरे पनि दामी क्या दामी, एकदम एकदम राम्रो छ फुल है यो। ल ओहो
सल्लाह होला त्यो सल्लाह। त्यसको चाहिँ के छ भन्दाखेरि होइन, थाकल त अर्को हो, थाकल त अलिक फेदमा हुन्छ।
थाकल के म के भन्छ नि यस्तो लाने हजुर।
के भन्छ
क्र्याक गर्यो, क्र्याक गर्यो जर्मनको। But the problem was he was homosexual. गे थियो क्या त्यो बेला। अनि त्यसपछि।
केही बेर उकालोतर्फ लागेपछि हामीले चाहिँ बनमाराको फुलहरू चाहिँ बाटोमा निकै फुलिरहेको देख्यौँ।
यो फुलहरू देखेर चाहिँ हामीलाई निकै रमाइलो पनि लागेको थियो र यहाँ चाहिँ केही बेर आनन्दले पनि विश्राम गरेका छौँ।
यहाँदेखि दामी देखिन्छ होइन। त्यो शाहरुख खानको पोज हो त,
ए दामी आएको त यो त।
दामी आयो भने त फुल यो
सलमान खान क्लब भयो।
ल भइसक्यो अलरेडी।
जाऊ न, त्यहाँसम्म जाऊ न, त्यहाँसम्म माथि जाऊ।
आमा अब भाइले यो फोटो खिचेपछि के न के हुन्छ यहाँ, तहल्का मचाउनु केटोले अब।
ल फेरि
ल भइगयो भाइ, भइगयो, ल भइगयो, ल
हुन्छ हुन्छ, जाऊ अलिकति जाऊ।
पल्टिनु पर्यो नि त।
भयो क्या भयो। आमा क्या केटो ह्यान्डसम देखेको,
एकछिन है।
छाता बोक्दैन एकछिन।
हुन्छ हुन्छ, ठिक छ।
राम्रो छ राम्रो फोटो आयो। ल त्यो मौरीले पछि लाग्यो मेरो यहाँ,
म फुल हो नि त।
तिमी फुल हो भाइ।
अब मङ्सिरमा हो त,
ल है ल, मङ्सिर नकटोस् है दाइ, मङ्सिर नकटोस्।
मङ्सिर कट्नु भएन है। अब
ओके ओके ओके, तपाईँको हातमा जिम्मेवारी छ अब यहाँ। ल दाइ जाउँ जाउँ जाउँ, ल ढिलो हुन्छ भरे।
बुढेसकालमा त बिहे गर्नु हुँदैन त। यो चाहिँ लेले होला होइन?
ऊ तलको ले हो तल।
व्यापार अपार हो कि होइन दाइ?
Same same but different.
टाठो रहेछ भाइ। कुन स्कुलमा हालिदिनु भएको छ अङ्कलले?
ल ल ल ल ल सुरु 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 त्यहाँबाट ल स्टार्ट स्टार्ट। आएन ड्रोन बदर त हावा चलेको हो।
होइन।
ल ल ल ल ओ ल ल ड्रोन भर्छ चिल है ल। आमा त्यसले प्रदेशको शिकार। ल ल ल ल त्यसलाई टोक्नु पर्छ त्यहाँ। ल भाइ ल भयो भयो ल। अहिले चिल जान्छ कि त ड्रोन जान्छ, वार पार हुन्छ अहिले फेरि। ऊ चिले ऊ चिले ऊ
टार्गेट यता हान्दा। बस्छ बस्छ। यसको पखेटा के भएन
हावाले उ गर्दै कि, तर केही हुँदैन हावाले।
हो, हावा पनि त्यस्तो हुन्छ र।
भनेपछि मात्रै छोड ल।
नडर नडर है नडर।
म समाइदिन्छु छोरा।
होइन भयो।
त्यहाँ
यस्तो भएर फेस गरेर समाउन त, यसरी देखिरहेको छ होइन फेस?
ल
हुन्छ हुन्छ, ल भयो त।
के तिमी यस्तो भएर फेस देख्ने गरी समाउ।
ल,
त्यो त म अहिले पछि रेकर्ड गर्छु, अहिले त फ्लाइ मात्रै गरौँ न।
एकछिन एकछिन एकछिन।
यता यता।
ल
ल घुम ल
ल सबैजना आउनु है,
नछोड है, नछोड है, आफै जान्छ त्यो, बल गरेर जान्छ
ल ल ल ल ल।
बाई गर्ने ल।
माथि, तिमी नछोड ल।
तिमी नै भिडियो
किन डराउँछ अहिले, फेरि डराउँछ अहिले।
ल भयो।
ग
यस्तो आउनु न, आउनु न,
यस्तो राउन्ड हान्छ ल यसले, यस्तो एक राउन्ड
एक राउन्ड,
बाई गर्ने ल हामीले।
हामी पनि यस्तो राउन्ड हानौँ न यसमा।
होइन म यत्तिकै घुमाइदिन्छु
यस्तो घुमाइदिनु, हामी बाई गर्छु, उता पठाइदिनु, अनि त्यो पछि चाहिँ घुमाइदिनु।
वान राउन्ड। गयो माथि नै गयो अझै
होइन। मैले यो मिलाउनु खोजेको नमिल्ने भने जस्तो भएन पख्नु,
भएन, अझै
यहाँबाट चाहिँ मिल्छ कि होइन,
झऱ्यो फेरि। ए त्यहाँबाट
यत्तिकै आउँछ होइन।
कुन साइड धेरै ग्याप भएछ त्यतापट्टि मान्छे बस्नुपर्छ।
अनि अनि होइन बिस्तारै एक राउन्ड घुमाउने यसरी।
ल भयो भयो, हो यतिकोमा राख्नु, अनि बाई गरिदिनु।
एउटा बुम गर्ने होला पहिला, फर्स्ट गर्ने क्या हो।
त्यही गरिदिनु, अलि यता ल्याउनु। बुम गऱ्यो, यस्तो यस्तो बुम गर्छु, सबैले बाई गर्नु।
आयो ल बाइक गर्नुपर्ने।
अनि त्योपछि यो उडेर जान्छ, अनि त्योपछि चाहिँ घुमाइदेऊ न त।
ल है त, है त,
ल है,
सबैजना तान्दै लग्ने।
ल रेडी।
रेडी।
360 घुमेको
ल अब के नाच्ने कि हाल्ने?
नाच्ने अरे। ल खै नाच्ने मान्छे छैन यहाँनिर, नाच्ने को नाच्ने छ र यहाँ?
अब यस्तो गर्नु न त, एक राउन्ड घुमाइदिनु न त होइन। अनि हामी चाहिँ के गर्ने? हामी पनि।
360 लेले डाँडा।
लेले डाँडा अरे। लेले डाँडा।
हावा त लास्टै बगाइरहेको छ यहाँ, पातलो मान्छे उडाइन्छ भने पुरा पिर भइसक्यो, त्यो बहिनीलाई उडाइन्छ होला हावा। ल यस हावा चाहिँ दामी दह्रो आएछ खतरा है बबाल तरिकाले। आमामा हो हावाले उडाइन्छ भन्ने पिर भइसक्यो पातलो मान्छेलाई यार। ओहो
अब कता उता
अब हामी यहाँबाट जान्छौँ माथितिर, यो माथि यतापट्टि।
माथि त्यहाँबाट
त्यहाँबाट बाटैबाट जाने नि, कहाँ छ त्यहाँबाट बाटोबाट जाने।
त्यहाँबाट छ
छ अरे सिधै। यहाँबाट त खतरा देखिन्छ त तल क्या। अह
त्यही हो
कहाँ पुग्नुपर्ने हामी? आमामा
गर्ने।
खतरा आउँछ यहाँबाट भ्यू त, फोटो पनि दामी। आकाश यहाँ यहाँ केटा चिलमा सामान को हिरो है, हिरो हिरो ऊ यता यता हिरोलाई बालै छैन जे गरे पनि। हजुर खै कता हौ यता ल दह्रो हावा चल यहाँबाट। ल हामी चाहिँ अब कहाँबाट आइसक्यौँ हामी अब गोदावरीबाट मार्बल डाँडा, त्यसपछि अनि माथि आइरन डाँडा, के लेले डाँडा डाँडा, त्यसपछि ठ्याक्कै हामी यहाँ डाँडामा छौँ। अहिले चाहिँ खतरा देखेर चाहिँ यहाँबाट भ्यू चाहिँ आमा हावा चाहिँ खतरा दह्रो आयो यहाँबाट। भनेपछि गोजीमा ढुङ्गा राखेर आउनुपर्ने छ झोलामा र गोजीमा चाहिँ। ल पातलो मान्छेको हुन्छ। हिरो आमा केटो ल भयो होला।
यस।
क्लबमा त अलरेडी जोइन गरेर सकेँ अघि नै मैले।
केटोले के नै खाँदैन भनेपछि ह्याप्पी छ। आमा खतरा भ्यू, आमामा आमामा हो दामी खतरा स्माइल खतरा छ त्यहाँ माथि।
हावाले नउडाउला केटाहरूले,
ल भइगयो ल,
हावाले नउडाउला केटाहरू दुईजना मिलेर उडाइसक्यो मलाई।
छोटै हिरो आइसक्यो त्यहाँबाट, इन्ट्री भयो सुरु हो त्यहाँबाट। आमामा केटो पुरा क्याप मिलाउँदैछ त्यहाँ। आमामा कस्तो दामी क्या हावा न, म दामी आएको छ यहाँ चाहिँ।
दिदी आउँछ क्या हेर्न त।
आमामा।
यहाँबाट हामी चापागाउँ नजिकै आइपुग्यौँ र हाम्रो यात्रा यहाँ टुङ्गिएको छ।